डिभी लटरी क्यान्सल भयो अथवा डिभी लटरी अब क्लोज गर्ने भन्ने सन्दर्भमा जुन कुरा अमेरिकी सरकारमा बिल पेश भइसके पश्चात डिभी विनर 2025 का साथीहरू र डिभी लटरी 2026 भरेर बस्नुभएका साथीहरूमा एक खालको एक प्रकारको चिन्ता उत्पन्न भएको छ। डिभी लटरी 2025मा सम्पूर्ण प्रक्रियाहरू समाप्त गरेर अमेरिका आइसक्नुभएका साथीहरूलाई केही पनि भएन। तथापि पनि डिभी लटरी 2025मा अन्तर्वार्ता सकेर अब अमेरिका आउनको लागि टिकट फिक्स गरेर बस्नुभएका साथीहरू, कतिपय साथीहरू अन्तर्वार्ताको क्रममा सहभागी हुने साथीहरू, कतिपय साथीहरू भिजा बुलेटिन अपडेट भएर सेकेन्ड लेटरको पर्खाइमा बसिराख्नु भएको छ भने कतिपय साथीहरू चाहिँ सेकेन्ड लेटरको अर्थात् भिजा बुलेटिन दुवैको पर्खाइमा हुनुहुन्छ। अब हाम्रो के हुन्छ? यो बिल संसदसम्म पुगिसकेको छ, अर्थात् भोलिको दिनमा पास हुने सम्भावना 99% अर्थात् धेरै सम्भावना बढी देखिन्छ। अब भोलिको दिनमा ट्रम्प सरकारले यसमा पोजिटिभ भइसके पश्चात यो पास भइहाल्यो भने हाम्रो अवस्था के रहन्छ भनेर धेरै साथीहरूले युट्युबमै कमेन्ट गर्नुभयो भने धेरै साथीहरूले फोन गरेर सोध्नु भएको थियो। यो विषयमा, यो सन्दर्भमा तपाईँले वास्तविकता के छ, भिडियो बनाउनु पर्यो भन्नुभएको थियो। मैले केही समय केही दिन अध्ययन गरेर मात्रै यो सम्बन्धी भिडियो बनाउँछु भनेर तपाईँहरूसँग प्रतिज्ञा गरेको थिएँ। सो सम्बन्धित रहेर आज तपाईँले यस भिडियोमा तपाईँहरूको जिज्ञासाको सम्पूर्ण उत्तरहरू पाउनुहुनेछ। कृपया जति पनि साथीहरू यदि हाम्रो युट्युब च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ अर्थात् अहिलेसम्म पनि तपाईँहरूले जोडिएर सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। साथै यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक गर्नुहोला र तपाईँका के कस्ता प्रतिक्रियाहरू हुन्छन् उक्त प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। तपाईँहरूको सब्सक्राइब, एक लाइक, एक कमेन्टले हामीलाई केही हौसला प्रदान हुनेछ भने आगामी दिनहरूमा यस्तै यस्तै नयाँ खालका कन्टेन्टहरू तपाईँहरू समक्ष हामीले लिएर आउनेछौँ। अब लागौँ आजको हाम्रो विषयवस्तुतर्फ। डिभी विनर धेरैजसो डिभी लटरी 2026 भरेर बस्नुभएका साथीहरूभन्दा पनि डिभी विनर 2025 का साथीहरूलाई चाहिँ यो कुराले धेरै असर गर्यो। अर्थात् हामी भइदिएको भए, म भइदिएको भए पनि म त्यही अवस्थाबाट सिर्जना हुन्थेँ भने धेरै साथीहरूले मेसेन्जरमा मेसेज गर्नुभएको छ। म अहिले पनि माफी माग्न चाहन्छु। मेरो सायद त्यो नेपालकै नम्बरमा तपाईँले यदि वाट्सएप गर्नुभएको छैन भने, वाट्सएप गर्नुभएको छ भने तपाईँले त्यो मेसेजको रिप्लाई पाउनु भएको छैन होला। मैले त्यो मोबाइल चलाउने समय पाएको छैन। साथै धेरै साथीहरूको मेसेज मैले रिप्लाई गर्ने पाएको पनि छैन, समय त्यत्तिकै टाइट छ, त्यस कारणले मैले रिप्लाई गर्न पाएको छैन। एकमुष्ट रूपमा भिडियो बनाएर म रिप्लाई गर्नेछु भन्ने मैले त्यो सोचेर त रिप्लाई पनि गरिनँ। तथापि पनि समय सन्दर्भ रहेसम्म त तपाईँहरूको मेसेज म रिप्लाई गर्ने कोसिस गर्नेछु। साथै धेरै साथीहरूले कमेन्ट बक्समा कमेन्ट गरेर चाहिँ यो सम्बन्धी वास्तवमा के हो, हामीले प्लेनको टिकट काटिसक्यौँ, अब हामीलाई कतिको असर गर्छ, हामी अन्तर्वार्तामा सहभागी हुँदैछौँ, अब हामीलाई के गर्ने असर गर्ने, अब हाम्रो केस नम्बर अलिकति पछाडि छ, भिजा बुलेटिन पनि अपडेट भएको छैन, 8-9 हजारको रेन्जमा छ, 10,000 11,000को रेन्जमा छ। अब ट्रम्पले भोलिको दिनमा यो पास भइहाल्यो भने संसदमा गइसकेको बिल तत्कालै कार्यान्वयन भयो भने हाम्रो के हुन्छ, प्रक्रियाहरू रद्द हुन्छ कि के हुन्छ भनेर धेरै साथीहरूले धेरै खालका यस्ता प्रश्नहरू गर्नुभएको थियो। पक्कै पनि तपाईँको मनमा यो प्रश्न छ होला। यो भिडियो अन्तिमसम्म हेर्दै गर्दाखेरि तपाईँले आफ्नो सम्पूर्ण मनभित्र लागेका ती उत्तरहरू एकमुष्ट रूपमा प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण यो समयमा जति पनि साथीहरूले हल्लाको पछि लही लही पछि चाहिँ नदौडिनु होला। यो तपाईँले आफूलाई यो समय यदि आफूमा चाहिँ कन्ट्रोल गर्न सक्नु भएन भने धेरै खालका तनावहरू बेहोर्नुपर्छ। जस्तै धेरै मान्छेले धेरै खालका कुराहरू गर्छन्, ए तँलाई डिभी पर्यो, अब के गर्ने हेर त, दुर्भाग्यवश अब ट्रम्पले बन्द गर्दैछ, डिभी क्लोज हुने नै कुरा भयो, संसदमा बिल पास भइसकेको छ, बिल पुगिसकेको छ, भोलि पास हुने बित्तिकै तिमीहरू जान पाउँदैन भनिदिएको छ, टिकट काटेको छ एक महिना पछाडिको, अब अहिले बन्द हुने हो भनेर चाहिँ आफ्नो केही कामहरू बाँकी छ, त्यो कामहरू नेपालीमै सकेर आउँ भन्ने हुन्छ। तथापि पनि त्यो कारणले गर्दा टिकट सारेर नदौडिनु पर्ने हो कि भन्ने खालको एक प्रकारको मानसिक रूपमा टर्चर भइरहेको छ। यो टर्चर तपाईँहरूले लिन आवश्यकता छैन। मैले राम्रोसँग अध्ययन गरेर यो विषयमा पूर्ण रूपले तपाईँहरूलाई यो भिडियोमा जानकारी गराउने कोसिस गरेको छु। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूले एकमुष्ट रूपमा यो भिडियोमा तपाईँले चाहिँ आफ्नो उत्तर पाउनुहुनेछ। ट्रम्प आफ्नो पहिलो कार्यकालदेखि नै डिभी रिलेटेड कन्टेन्टहरूमा अर्थात् डिभी रिलेटेड कुराहरूमा इरिटेट थिए, अर्थात् यो विषयलाई ऊ रुचाउँदैनथे। जस्तै family migration, chain of migration जस्तै अन्य विषयहरूमा आधारित डिभी प्रोग्रामलाई पनि उसले राम्रो मान्दैनथे। ऊ जहिले पनि दक्ष कामदार, राम्रा खालका कामदार मात्रै अमेरिकालाई होस्, जसले गर्दाखेरि अमेरिकालाई अगाडि बढाउन सकियोस्। अब यो चाहिँ इलेक्ट्रिक सिस्टमबाट मान्छेहरू लट्री मार्फत छानिने हुन्, को कस्ता खालका मान्छेहरू छानिन्छन् भन्ने कुरा थाहा हुँदैन। सामान्य योग्यता राखिदिएको हुन्छ +2 पास, त्यहाँमाथि उसले आएर अमेरिकामा कस्तो खालको काम गर्न सक्छ, के गर्न सक्छ भन्ने पनि हुँदैन। त्यहाँमाथि फ्यामिली माइग्रेसन, चेन अफ माइग्रेसनले धेरै व्यक्तिहरू उसका शाखा सन्तान आउने एउटा प्रवृत्ति छ, त्यो प्रवृत्ति पनि अन्त्य गर्नुपर्छ, जसले गर्दाखेरि सुहाउँदैन भन्ने खालको एक प्रकारको पहिलेदेखि नै ट्रम्प यसको विरोधी भएको कारणले गर्दाखेरि आफ्नो पहिलो कार्यकालमै यसलाई बन्द गर्न चाहन्थे। तपाईँहरूले धेरै सुन्नुभयो होला, ट्रम्प आइसके पछाडि डिभी लट्री तथा डिभी विनरका कामहरूदेखि लिएर फ्यामिली भिजा, यी सम्पूर्ण भिजाहरूका प्रक्रियाहरू एकदमै ढिला सुस्ती हुने गरेको पाइन्छ। ट्रम्पको पहिलो कार्यकालमा पनि यी कुराहरू भएका थिए भने ट्रम्प निर्वाचित भइसके पश्चात दोस्रो कार्यकालमा पनि यो कुराहरू लागू हुन थालिसकेको छ। जस्तै फ्यामिली भिजाहरू पाउने कुराहरूमादेखि लिएर चाहिँ सबै कुराहरू, स्पोन्सरदेखि लिएर हरेक कुराहरूमा चाहिँ ती कामहरू ढिला सुस्ती हुने गरेको पाइन्छ। त्यो डिभी लट्रीकै कुरामा किन नहोस्। त्यसकारण डिभी विनर 2025 का साथीहरू डराउनु पनि स्वाभाविक हो। अब तपाईँमा अहिले जुन अमेरिकी सरकारमा जुन बिल पेस गरियो, त्यो बिलमा चाहिँ डिभी लट्री जुन इलेक्ट्रिक सिस्टमबाट छान्ने प्रक्रिया हो, यो छान्दाखेरि उचित हुँदैन, को कस्ता व्यक्तिहरू हुन्छन् भन्ने कुरा पहिचान हुँदैन, हामीलाई दक्ष व्यक्तिहरू चाहिएको, त्यसकारण यो प्रक्रिया पहिलादेखि नै लागू भएको प्रक्रिया ठिक छैन, यो गलत छ, यसबाट इलिगल क्राइम गर्ने व्यक्तिहरू पनि अमेरिका भित्री हो। कुनै समय ती व्यक्तिहरू डिभी विनर मध्येमा केही व्यक्तिहरूले त्यस्ता आपराधिक हिंसात्मक घटनाहरू घटाए, जसले गर्दाखेरि यी व्यक्तिहरू नेगेटिभ पाटो बन्न पुग्यो। यो क्यान्सल गर्नुपर्छ भन्ने कुरामा लाग्यो। अब यो क्यान्सल गर्नको लागि कम्तीमा पनि 2/3 सांसद अर्थात् जे होस् बहुमत सांसदले पारित गरेर राष्ट्रपति समक्ष पुग्नुपर्ने हो। अहिलेको अवस्थामा हेर्ने हो भने ट्रम्प सरकारकै सांसदहरू जो दुई पक्षकै सरकारमा चाहिँ बहुमत छ, जसले गर्दाखेरि यो बिल पास हुनको लागि चाहिँ पक्कै पनि समय लाग्दैन, यो धेरै समय लाग्दैन, किनकि ट्रम्प यसको पोजिटिभ भाइबमा छन् भने अन्य सांसदहरू पनि यसलाई सर्वस्वीकार्य गर्नेमा छन्। त्यसकारण डिभी लट्री क्यान्सल गर्ने अर्थात् क्लोज गर्ने कुराहरूमा सायद त्यति धेरै झमेला नलाग्ला अर्थात् त्यति लामो समय गुज्रिनु नपर्ला। तथापि पनि डिभी विनर 2025 का साथीहरूले यसमा डराउनु पर्ने, कहीँ पनि आत्तिनु पर्ने कारणहरू छैन। किन छैन भन्नुहुन्छ भने जस्तो तपाईँको यो डिभी रन भइसकेको छ, यो लट्रीको प्रक्रिया तपाईँले जितिसकेको प्रक्रिया हो, आगामी चरणहरूमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ जुन तपाईँले भिजाहरू प्राप्त गर्ने सिलसिलाबार हो। तथापि पनि डिभी विनर 2025 कै साथीहरूलाई फर्स्ट लेटर आउँदाखेरि you're randomly selected मात्रै भनेको छ। त्यसमा भोलिको दिनमा यो निश्चित हुन्छ भन्ने पनि छैन। तपाईँ यो पहिलो चरणको लागि सिलेक्ट हुनुभएको हो, तपाईँले भिजा पाउनुपर्छ अर्थात् पाउने भन्ने कुनै पनि कानुनी अधिकार र प्रावधान छैन भनेको छ। भन्नाको मतलब जुनसुकै समयमा पनि यदि अमेरिकी सरकारले अर्थात् त्यो प्रक्रियाबाट डिभी विनरका साथीहरूलाई म लिन्न भन्दा पनि उसले पाउने स्पेस बाटोहरू राखेको छ। तपाईँलाई जुन क्राइटेरिया छिर्नु पर्थ्यो त्यो क्राइटेरिया पाएन भने पनि तपाईँलाई भिजा नदिन सक्छ। यी विभिन्न कारणहरूले पहिले उसले आफ्नो सेफ ठाउँहरू खोजेको छ। त्यसकारण जहिले पनि नेपालबाट 3100 देखि 3500 सम्मको रेन्जभित्र रहेका व्यक्तिहरू ल्याउनु पर्नेमा त्यहाँभन्दा बढी व्यक्तिहरूलाई डिभी पारिन्छ, डिभी लट्री पारिन्छ, जो 3500 3800को रेन्जमा हुन्छ पारिवारिक सङ्ख्या गरेर। अनि 3500 देखि 3800 सम्मको रेन्जमा 400-500 300-400 जना व्यक्तिहरू चाहिँ प्रत्येक वर्ष डिभी परेर पनि अमेरिका आउन पाउनुहुन्न। तथापि पनि कुनै पनि उपाय, कुनै पनि प्रावधान छैन जो मलाई फर्स्ट लेटर आइसके पछाडि आगामी चरणहरू अर्थात् अन्य चरणहरूमा सहभागी गरेर अमेरिका आउनुपर्छ भन्ने ग्यारेन्टी काहीँ पनि छैन, ग्यारेन्टी कसैले पनि लिँदैन। अब रह्यो तपाईँ आउन पाउने कि नपाउने। अब डिभी लट्री पूर्ण रूपमा अन्तर्वार्तासम्म सहभागी भइसकेका साथीहरू जसले भिजा पाउने क्रममा छ, टिकट काटिसक्नु भएको छ, उहाँहरूलाई कतिको असर गर्छ? टाइममै त्योभन्दा अगाडि नै टिकट काटेर चाहिँ अमेरिका आउनुपर्ने हो कि अर्थात् डिभी लट्रीका पछाडि केस नम्बर भएका साथीहरूलाई कतिको असर गरिरहेको छ भन्दाखेरि यसले कुनै पनि बिल्कुलै कहीँ पनि असर गर्दैन। मेरो भिडियो सेभ गरेर राख्नुहोला। यो कुरा फल्ट भएछ भने मलाई पछि भन्नुहोला तपाईँहरूले। 100% कहीँ पनि यो भिडियो यो कुरामा फल्ट हुने छैन। तपाईँ ढुक्क हुनुहोस्, धेरैको कुरा नसुन्नुहोस्, धेरैको भिडियोहरू हेर्न आवश्यकता छैन। यो समय नेगेटिभ हल्ला, नेगेटिभ भाइबहरू फैलाउने व्यक्तिहरू धेरै हुन्छन्। त्यसकारण जसले पोजिटिभ कुराहरू गर्छ, जसले पोजिटिभ भाइबहरू तपाईँहरूलाई नजिक लिएर आउँछ, त्यहीसँग चाहिँ नजिक जोडिनु होला। नेगेटिभ भाइबको कामहरूमा तपाईँ लाग्न आवश्यकता हुँदैन र रहँदैन पनि। त्यस कारणले चाहिँ अब यो जुन डिभी लटरीको प्रक्रिया हुन्छ, डिभी जुन लटरी एउटा सिस्टममा चलिरहेको छ, सबै कुराहरू भइरहेको छ, यो क्रममै कुल तपाईँ यदि टिकट काटिसक्नु भएको छ अर्थात् तपाईँको पासपोर्ट हातमा परिसकेको छ, तपाईँ परिपक्व रूपमा जुन समय पनि त्यो तपाईँको भिजा इस्यु भएको 6 महिनाभित्रमा तपाईँले अमेरिका टेक्नुपर्ने हो। उक्त समयभित्र अमेरिका आउँदा हुन्छ, कहीँ केही पनि असर गर्दैन। र दोस्रो कुरो, जुन डिभी लटरीको सबै कुराहरू प्रोसेसमा हुन्छ, तपाईँको केसीसँग सबै कुरा डाटा आइसकेको छ भने चाहिँ तपाईँको क्रमबद्ध रूपले तपाईँको पालो आउँछ, आत्तिनु पर्दैन। 100% हो, तपाईँहरूले कहीँ पनि आत्तिनु पर्दैन। हो, डिभी लटरी भोलिको दिनमा संसदमा बिल पेस गरिसकेको छ, भोलि पास भएर लटरी क्लोज भयो भने पनि 2025लाई कुनै पनि असर गर्दैन। हो, ठुलो सङ्ख्यामा भोलममा आउने पछिल्ला केस नम्बर भएका साथीहरूलाई समेट्नु पर्नेमा ढिला सुस्ती भयो भने यो प्रक्रियाले असर गर्ला पक्कै पनि। तथापि पनि अहिलेको भिजा बुलेटिनलाई हेर्ने हो भने अब सेकेन्ड लेटरको पर्खाइमा छौँ हामी। सिएससी डाटा अध्ययन गर्छौँ, त्यो भिडियो तपाईँहरूले नछुटाइकन हेर्नुहोला। तथापि पनि त्यो समयमा राम्रो खालको नतिजा देखियो भने अन्तिम केस नम्बर भएका साथीहरूलाई पनि पूर्ण रूपमा समेटेर आउन पाउनुहुनेछ। त्यसकारण धेरैको कुरा नसुन्नुहोस्, थोरैको कुरा सुन्नुहोस् यो समय, र आफूलाई नेगेटिभ भाइबका व्यक्तिहरूबाट अलिकति टाढा राख्नुहोस्। डिभी विनर 2025का साथीहरूलाई डिभी लटरी क्लोज भए पनि कुनै पनि खालको केही पनि असर गर्दै गर्दैन। सायद चाहे तपाईँ इन्टरभ्यूको प्रोसेसमा हुनुहुन्छ, चाहे तपाईँ मेडिकलको प्रोसेसमा हुनुहुन्छ, चाहे तपाईँ भिजा बुलेटिन अपडेट कुरेर बस्नुभएको छ, चाहे तपाईँ सेकेन्ड लेटरै कुरेर बस्नुभएको छ, कुनै कहीँ केही पनि असर गर्दैन। आफ्नो पालो आउँछ। डकुमेन्ट प्रपरली रूपमा तयारी गरिराख्नु होला। डकुमेन्टको कुराहरूमा टाइट हुनसक्छ अब, त्यसकारण आफूले डकुमेन्ट तयार गर्ने पनि कुराहरूमा एडिसनल डकुमेन्ट, जुन मेन डकुमेन्ट तपाईँलाई मैले पटक पटक भन्दै आइरहेको छु, ती डकुमेन्टहरू पूर्ण रूपमा तयार गर्नु होला। तपाईँलाई कहीँ केही पनि असर गर्दैन र योबाट चिन्ता मुक्त हुनुहोला आजदेखि। अन्य केही कुराहरू जिज्ञासा भएमा तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अस्तिको यो भिडियो र आजको यो भिडियोमा भएका तपाईँहरूको कमेन्टलाई एकमुष्ट रूपमा लिएर भोलि यही समयमा भिडियो आउनेछ। कृपया यदि तपाईँहरूको मनमा अझै पनि केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। एकमुष्ट रूपमा तपाईँहरूको कमेन्ट लिएर म उपस्थित हुनेछु। उक्त समयसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।